नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। परोपकारी काममा छौँ। देश विदेशमा रहनुभएका नेपाली युवा साथीहरूले आफूले दुःख गरेर कमाएको केही पैसाबाट यसरी सामाजिक काममा हाम्रो निजगढको सिङ्गुरका एकजना भाइ रोशन रुम्बाको लागि यसरी सहयोग जुटाएर पठाउनु, जिम्बाको लागि सहयोग जुटाएर पठाउनु भएको छ। यो विषयमा चाहिँ आजको यो कार्यक्रमको हामी सहयोग हस्तान्तरण कार्यक्रममा छौँ। हामी खास गरी एनएस अनलाइन टिभी पनि छौँ र निजगढ समाचार हाम्रो पत्रिका छ, रेडियो निजगढमा पनि छौँ हामी। यसरी निजगढको एउटा मिडिया मार्फत उहाँले छिरिङजीले अस्ति नै पनि बोलाउनु भएको थियो, यस्तै कार्यक्रममा आउन सकेका थिएन, आज आउने अवसर जुरेको छ। मेरो नाम चाहिँ महेश्वर अधिकारी हो र हामी गेश कुमार श्रेष्ठ भाइ र हामी दुईजना आएका छौँ। र यो कार्यक्रमको सन्दर्भमा यो कसरी कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने बारेमा थोरै छिरिङजीले।
सीतामाया बहिनीको बच्चा चाहिँ धेरै चाहिँ सिकिस्त बिरामी, रगतको नसा फुटेको होइन, धेरै पैसा खर्च भयो, सरकारी हस्पिटलहरूमा पनि कुनैमा पनि सकेन भनेर उहाँले रिक्वेस्ट राख्नुभयो। अनि त्यही अनुसार मैले ठाउँ ठाउँमा सबै ठाउँ कुराहरू राखेँ होइन, पार्टीतिर पनि कुरो राखेँ। अनि यहाँको बैठक राखेर पनि मैले त्यहाँ अगाडि माथिल्लो उपल्लो कमिटीमा फरवर्ड गरिदिएको थिएँ। अनि साथसाथै मैले सबैतिर सहयोग गर्ने चाहिँ संस्थाहरूलाई सबैतिर अब गुहारेर मैले गरेँ। त्यही अनुसार अनि यो
सहयोग आएको छ।
सहयोग चाहिँ त्यो विदेश बस्ने अब दाजुभाइको सङ्गठनबाट आयो। सूर्य घ्याउ भन्ने त्यो भाइको उसमा मैले चाहिँ रिक्वेस्ट पठाइदिएको थियो होइन, त्यो अनुसार त्यो सहयोग आयो। खासमा भएको त्यही नै हो।
ल ठिक छ। त्यसै गरी वासी सूर्य घ्यावा यो विदेशमा कुन देश हुनुहुन्छ उहाँ? मलेसिया हुनुहुन्छ है। मलेसियामा हुनुहुन्छ र उहाँहरूको group Nepalese online singing together भन्ने यो ग्रुप छ, फेसबुक ग्रुप, र यो ग्रुप मार्फत चाहिँ यसरी सहयोग उहाँको बहिनी नानीमाया घ्यावालाई पठाउनु भएको रहेछ र त्यो आज हस्तान्तरण हुँदैछ। यो चाहिँ कसरी कति पैसा आएको छ भन्ने बारेमा नानीमाया घ्यावालाई चाहिँ आफ्नो कुरा राखिदिन अनुरोध गर्छु।
मेरो दाईहरूको ग्रुप हुनुहुन्छ अनलाइन नेप्लिज सिङ्गिङ टुगेदर भन्ने ग्रुप, उनीहरूको फेसबुक ग्रुप छ र यो ग्रुपले देश विदेश बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू सबैले उहाँलाई सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग आउनुभएको छ 53,820 रुपियाँ।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट